नमस्ते साथीहरू, नमस्ते। अब श्री गणेशाय नमः गरौँ होइन त। अब नयाँ एकदमै खुसीको खबर लिएर उपस्थित भइसकेको छु बिहान बिहानै गणेशजीलाई देखाएर होइन। नियममा चेन्जेस त यस्तो धेरै भयो कि अब यो पत्याउन पनि गाह्रो जस्तो भइरहेछ होइन। कहिले के भन्छ कहिले के भन्छ जस्तो लाग्छ होला सबैलाई। अब चाहिँ आइएल्ट्समा 5.5 छ भने तपाईँ चाहिँ कोरियामा आउन सक्नुहुन्छ। अब जिपिए तपाईँले अलरेडी देखिसक्नुभयो, 3.2 हुनु पर्यो। अनि ग्याप चाहिँ 3 वर्ष भयो भने चाहिँ अब कोरियामा आउन सक्नुहुन्छ। पहिला चाहिँ सबैलाई आउनै सकिन्न भनेर एकदमै चेताएको थियो। 7 जुन आइएल्ट्स थियो त्यसले गर्दाखेरि डी फोरमा आउँछौँ भनेर धेरै साथीहरूले म्यासेज गर्नुभएको थियो। अब चाहिँ तपाईँको अब यस्तो छ भने चाहिँ आउन सक्नुहुन्छ। तर यो किन भयो, कसरी भइरहेछ भन्ने यसमा चाहिँ जुन ब्याक स्टोरी छ नि, यसमा चाहिँ के छ भन्दाखेरि कोरियाले चाहिँ अब जेन्युन स्टुडेन्टहरू मात्र लिन खोजेको छ कि होइन। यहाँ आएर धेरै स्टुडेन्टहरू भाग्ने, यताउता गर्ने, इलिगल बस्ने, युनिभर्सिटी ड्रप आउट गर्ने, त्यस्तो त्यस्तो भएको कारणले गर्दाखेरि कोरियाले जेन्युन स्टुडेन्टहरू खोजिराखेको छ। अनि यसमा अर्को कुरा चाहिँ के छ भन्दा कोरियामा पनि हाम्रो नेपालमा जस्तै सरकार चाहिँ यहाँ अहिले सरकार चाहिँ जे होस् एकदम बलियो छैन होइन। यहाँको सरकार के जुन पहिलाको प्रेसिडेन्ट हुनुहुन्थ्यो उहाँले चाहिँ मार्सल ल लगाएर उहाँको चाहिँ अब यो जेलको यताउता कोर्टको यता सुनवाई उसले गर्दाखेरि चाहिँ र उहाँको पार्टी अथवा डेमोक्रेटिक पार्टी कसले लिडिङ गर्ने भन्ने हिसाबमा चाहिँ त्यो भइराखेको हुँदाखेरि चाहिँ त्यसको असर यहाँ पनि परेको छ कि भनेको किन यसरी चाहिँ तपाईँहरूले किन यस्तो चेन्ज आइरहेछ होला नियमहरू भन्ने सोच्नु भएको छ भने त्यसको असर पनि हो है, यो डाइरेक्टली हो यसको असर चाहिँ। अब बिहान बिहानै म काममा जाँदै थिएँ, अब काममा जाँदा जाँदै यस्तो ग्याङ फाइटहरू भइराखेको छ होइन। ग्याङ फाइट भन्ने कि अब बिहानको फाइट भन्ने होइन, के फाइट भन्ने, म त एकछिन हेरेको हेरे भएँ। अनि भिडियो पनि मजाले गरौँ जस्तो लागेको थियो, तर फेरि उनीहरूको फेस पनि देखाउनु नमिल्ने, फेरि मलाई हानिदिएर मलाई फोडिदिएला जस्तो लाग्यो। अनि सर